बेटा बेटी?
चारजन बेटी।
चारजना बेटी। बेटा?
बेटा चारजन छ।
तिनजना चियाला, तिनजना।
तिनजना छ।
तिनजना।
120 वर्षको आमा पुवानी राजवंशीको आज हामी दर्शन गर्न जाँदैछौँ। दर्शकबिन, आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने हामी तीर्थ जाँदैछौँ। 120 वर्ष पुग्नु भएको भगवान, साक्षात् भगवानलाई भेट्न जाँदैछौँ। हामी जाँदा घाम तापेर बसिरहनु भएको थियो आमा। आजको भिडियो पुरा हेर्नुहोला, एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। यो भिडियो हेरेर तपाईँलाई लागेका प्रतिक्रिया पनि दिनुहोला र भिडियो मन परे सक्दो सेयर पनि गरिदिनु होला। दर्शकबिन नमस्कार, राजधानी नेपालमा तपाईँहरूलाई स्वागत छ। म कुशल गाउँले। आज म यता मेचीनगर आइपुगेको छु र मेचीनगरमा हामीले केही समय अगाडि पनि बनाएका थियौँ आमा 120 वर्ष पुग्नु भएको आमाको भिडियो। र आज तपाईँहरूलाई हामी आमाको अवस्था कस्तो छ र के गर्दै हुनुहुन्छ त्यो देखाउन गइरहेको छु। 120 वर्षको आमाको घरमा आइपुगेको छु हामी यति बेला र कस्तो हुन्छ यो भिडियो हेर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। यस्तो हामी टाढा टाढा तीर्थधाम गर्न जान्छौँ नि, तर यति पहिलेको बुवा आमाहरूसँग आएर आशीर्वाद लियौँ भने पनि हामी तीर्थ गए बराबरको हुन्छ। उमेरले 120 वर्ष कटिसक्नु भएको छ आमा, र पनि अहिलेसम्म तन्दुरुस्त हुनुहुन्छ। तपाईँहरूलाई हामी यो भिडियोमा देखाउनेछौँ। यो भिडियो पुरा हेर्नुहोला र मन पऱ्यो भने सक्दो सेयर पनि गरिदिनु होला, तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। लागौँ भिडियोतर्फ।
भगवानै पाए।
मन्दिर जानु पर्दैन नि?
पर्दैन, उहाँलाई ढोक्यो भने भयो, मन्दिरै हो उहाँ चाहिँ। यस्तै हो मान्छेको जिन्दगी, के हो, को कतिखेर जाने टुङ्गो हुँदैन। कति दिन बाँच्ने नबाँच्ने भगवान्कै हातमा छ।
अझ धेरै वर्ष बाँच्ने त राम्रो नि, होइन?
राम्रो नि, अब के गर्नु भन्नु सकिँदैन।
दर्शकबिन नमस्कार, म आज भगवानसँग छु। 120 वर्षीय आमा हाम्रो भगवान हुनुहुन्छ। आमा अलिकति अगाडि जाउँ न, जाउँ बिस्तारै जाउँ त। हिँड्न सक्नुहुन्छ? हिँड्न सक्नुहुन्छ? बुढेसकालमा 120 वर्ष पुगिसक्नु भएकी आमा हाम्रै नेपालमा हुनुहुन्छ।
बडो भैँचाल खान गइছে? बडो भैँचाल खान?
के भन्नुभयो?
भैँचाल।
भुइँचालो, ठुलो भुइँचालो कुरा गर्दैछ।
ए भुइँचालो, ए 120 वर्षीय आमा हामीसँग हुनुहुन्छ। हामीले योभन्दा अगाडि पनि उहाँको भिडियो यहाँलाई देखाइसकेका छौँ। आज आमाको स्वास्थ्य अवस्था कस्तो छ भनेर बुझ्नका लागि हामी यहाँसम्म आएका थियौँ। आमा अहिले पनि तन्दुरुस्त हुनुहुन्छ, हिँड्न सक्नुहुन्छ, लट्ठी टेकेर हिँड्न सक्नुहुन्छ। उमेरको हिसाबले 120 वर्ष पुग्नुभयो, तर उहाँको जोस जाँगर उस्तै छ। कान अलिक कम्ती सुन्नुहुन्छ तर आँखा मजाले देख्नुहुन्छ। मलाई देखिरहनु भएको छ नि आमा, होइन? देखिरहनु भएको छ नि? देखिरहनु भएको छ। भनेको कुरा बुझ्नुहुन्छ, मजाले खानु पनि हुन्छ। अनि स्वास्थ्य अवस्थाको कुरा गरौँ, उहाँलाई यो जाडो मौसमले छोएको छैन दर्शकबिन। हो, मैले पनि यी अहिले कालो ज्याकेट, यस्तो बाक्लो ज्याकेट लगाइरहेको छु भने आमालाई यो एकसरो लुगाले थामिरहेको छ। ती आमा हाम्रै झापामा हुनुहुन्छ। बुढेसकाल लागो, उमेर 120 वर्ष पुग्नु भएको छ। उहाँको दाँत 100 वर्ष नागिसके पछाडि दाँत नयाँ दाँत आयो, त्यस पछाडि त्यो दाँत पनि झरिसकेको छ। उहाँको छोरा 84 वर्ष पुग्नुभयो भने एकजना छोरी हुनुहुन्छ, उहाँ यति बेला वृद्ध भत्ता खाँदै हुनुहुन्छ। हामी यहाँ आएका छौँ आमासँग आज दर्शन गर्नका लागि, भगवान्सँग हामी दर्शन गर्न आएका छौँ। तपाईँ मन्दिर धाउँदै हुनुहुन्छ, मन्दिरमा गएर आफ्नो कामना गर्दै हुनुहुन्छ भने त्यो पर्दैन। आज जिउँदो भगवान हामीसँगै हुनुहुन्छ। हामी उहाँसँग के कुराकानी गर्न चाहन्छौँ, स्वीकार्नुहोस्। यो भिडियोलाई अन्तिमसम्म पुगेर हेरिदिनु होला अनि आमाको स्वास्थ्य लाभको कामना गर्न पनि नभुल्नु है त। आज म त्यहाँ छु अनि उहाँसँग छु। हो, 120 वर्षको आमासँग छु। उमेरले 120 वर्ष भन्दा बढी पुगिसक्नुभयो अनि उहाँको छोरा मसँग हुनुहुन्छ, आमाको छोरा जो 84 वर्ष होइन बुवा, 84 वर्ष पुग्नु भएको छ। अनि आमाकै छोरी हुनुहुन्छ यतापट्टि आमा, उहाँ यति बेला भत्ता खान थालिसक्नु भएन? हो। अनि छोरा छोरी अनि आमा तिनजना हुनुहुन्छ। हो, आमा 120 वर्ष पुग्दाखेरिको अवस्थामा पनि अहिले पनि हिँड्न डुल्न सक्ने अवस्थामा हुनुहुन्छ।
बिहान बेलुका उहाँ मजाले खाना पनि खानुहुन्छ, आँखा मजाले देख्नुहुन्छ अनि कान्छी अलिक कम्ती सुन्नुहुन्छ। 100 वर्ष सम्झिनुहोस् त एकचोटि, 100 वर्ष पछाडि नयाँ दाँत आउँछ। आमाको दाँत पनि आयो, तर अहिले दाँत उहाँको त्यो आएको दाँत पनि खुस्किसकेको छ, अनुहार चाउरी परेको छ, भित्रका नसाहरू बाहिर देखिन्छन्, हातमा भित्रका नसाहरू प्रष्ट देखिन्छन्। तपाईँको छाला चाउरी परिसकेको छ।
के गर्नु, लडेर हात भर्दै।
लडेर आमा हो, ती भगवानसँग छु म आज। हामीले भगवान खोज्नका लागि मन्दिर धाउँछौँ, विभिन्न ठाउँ पुग्छौँ, चारधामसम्म पुग्छौँ, तर उहाँ हाम्रा लागि भगवान हुनुहुन्छ। तपाईँका लागि पनि भगवान बन्न सक्नुहुन्छ आमा। आज यो परिवारले उहाँलाई राम्रो हेरचाह गरेको छ। बिरामी पर्दा बिहान बेलुका राम्रोसँग हेरचाह गरिरहेको छ। ती आमाको सम्मान स्वरूप यो भिडियो सबै माझ पुर्याइदिनु होला। हामी कुरा गर्न चाहन्छौँ यो परिवारसँग। बुवा, आमा कति वर्ष पुग्नुभयो?
120 वर्ष भयो।
120 वर्ष पुग्नुभयो है।
120 वर्ष पुग्नुभयो।
अनि तपाईँ कति वर्ष पुग्नुभयो बुवा?
मैले 84।
84 वर्ष पुग्नुभयो। तपाईँको बहिनी है?
बहिनी। बहिनी।
के छ आमा अहिले पनि मजाले आँखा देख्नुहुन्छ?
आँखा देख्छ, अपरेसन छ, आँखा देखिन्छ।
अपरेसन गरे हो?
म मेरो आँखा पो देख्दैन।
अपरेसन गरेको आमाको?
दुईवटा आँखा।
आँखा मजाले देख्नुहुन्छ?
देख्छ, म देख्दिनँ।
बुवा के लाग्छ यत्रो लामो समयसम्म 120 वर्षसम्म आफ्नो आमालाई यसरी सँगै राख्न पाउँदा, यसरी आफूसँगै रहँदाखेरि, यतिन्जेल बाँचिरहँदाखेरि कतिको खुसी हुनुहुन्छ बुवा?
मलाई खुसी नै खुसी छ, मलाई खुसी नै खुसी।
आमा भनेर हेर्न आउन पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छ।
धेरै खुसी हुनुहुन्छ नि होइन?
यति आमालाई यति वर्ष भइसक्यो, मेरो मन खुसी छ।
हजुर।
हेर्नु आउँछु म बेला बेला।
कति कति दिनमा आउनुहुन्छ?
3-4 दिन बाद आउँछ।
3-4 दिनमा आउनुहुन्छ। आमाले के खान मन पराउनुहुन्छ?
अब के खानु मन लाग्छ?
के ल्याइदिनुहुन्छ आउँदाखेरि?
भात ल्याउँछ।
भात ल्याइदिनुहुन्छ?
भात ल्याइदिन्छ, कोही बेला चिउरा ल्याइदिन्छ।
चिरा ल्याउँछु, लम्पम राँधेर पकाएर ल्याउनुहुन्छ।
खानुहुन्छ? मजाले खानुहुन्छ?
मजाले खान्छ।
अब हामी त कति त भगवान भन्दै तीर्थ जान्छौँ, मन्दिर जान्छौँ होइन? के लाग्छ आफ्नो घरमै माता?
घरमै छ।
सबै छ घरमै।
घरमै छ।
घरमै हुनुहुन्छ है?
घरमै छ मन्दिर।
घरमै मन्दिर छ। आमालाई हेर्न पाउँदा, दर्शन गर्न पाउँदाखेरि पनि होइन खुसी लाग्छ।
मलाई खुसी लाग्छ।
बुवालाई कस्तो लाग्छ बुवा?
राम्रै लाग्छ, खुसी नै छ, खुसी लाग्छ।
आफ्नै घरमा आमा हुनुहुन्छ।
आफ्नै घरमा छ आमा।
मन्दिर धाउनु पर्दैन।
मन्दिर धाउनु पर्दैन। अब मलाई के अब हेर्नै पर्यो, आमालाई कता फ्याँक्नु?
आफूले हेर्दा त भोलि पर्सि आफ्नो छोराछोरीले पनि हेर्छन् नि होइन?
हेर्छ, हामीले हेऱ्यो भने हामीलाई पनि हेर्छ।
आमाले पनि हेर्छ होइन? आमा, तपाईँ कुन छोरासँग बस्नु भएको छ? कुन छोरासँग बस्नु भएको छ यहाँ?
कता कुन्टा बेटासँग बठेছি?
ठुलो।
ठुलो। कति भाइ छोराछोरी हुन् तपाईँका?
हमर?
बेटा बेटी।
चारजन बेटी।
चारजना बेटी। बेटा?
बेटा चारजन छ रे।
तिनजन छ होला, तिनजन।
तिनजन छ।
तिनजन छ?
दुईजन गयो।
তুই?
दुईजन मरिगइछ, तिनजन छि।
এখন আছে তিনজন।
तिनजन?
ওরা তো চলে গেছে।
अहिले जेठोसँग हुनुहुन्छ? के खान मन लाग्छ तपाईँलाई?
बेसी खाने खान्छु। के हो?
भात खानुहुन्छ? भात खानुहुन्छ मजाले?
खान्छ।
खानु।
खान्छ।
ना, खानु।
अलिअलि खान्छ। आँखा देख्नुहुन्छ मजाले?
अपरेसन गर्यो धनराय।
अपरेसन गरेको?
2000।
2000। भत्ताबाट कि छोराले दिनुभएको? भत्ताबाट?
भत्ता, त्यो भत्ताबाट गरेको।
भत्ताबाट गरेको हो। अनि आमा, तपाईँलाई नि छोराछोरीसँग अहिले पनि यसरी बस्न पाउँदाखेरि खुसी लागेको छ कि छैन? भनिदिनु त तपाईँले नेपालीबाट, उहाँको भाषामा।
कहछ बेटा बेटीलाई आएको छी त खुसी लागिछ लागिछ रबार।
লাগিছে।
खुसी लाग्छ?
দেখা হাঁটছো হাঁটছো তো আসছে।
छोरी होइन छोरा
হ্যাঁ, একটা সরিষার বিটা মোট
बिर्तामोड।
ওহো আছে।
खुसी लाग्छ।
দেশে আনে খাচ্ছু ও দেশে আনে ওহ দেশে।
के ल्याइदिनुहुन्छ छोरीले तपाईँलाई आउँदा?
দেশে।
आउँदा
कहछ के के आनी रहेछ आसिले?
যে পাচ্ছে সে আনে দেশে আর কি করবো?
तपाईँ कति वर्ष पुग्नुभयो थाहा छ तपाईँलाई?
আমার আমার
थाहा हुँदैन, थाहा हुँदैन, थाहा हुँदैन।
120 वर्ष।
বড় ভৈচাল নেই, বড় ভৈচাল।
बडो भैँचाल।
হ্যাঁ, দুজন চর জল নাই, ওটা চর জল ভোট আর যেটা চর জল ওটা চর জলে নাই।
90 साल।
ও বেলা মোর জন্ম,
त्यति बेला
মোর বাপটা লিখে রাখিছিলে।
लेखेर राख्नुभएको छ। अनि बुवा चाहिँ कहिले खस्नु भएको? तपाईँको श्रीमान चाहिँ कहिले खस्नु भएको भनिदिनु त उहाँलाई।
ए আমার বাড়া के कुमला मरिच कोही छ कहछ।
ए आला सानो ছিল না,
मैले सानो थिएँ त्यो बेला।
सानै हुनुहुन्थ्यो है, सानो सानै हुनुहुन्थ्यो।
सानो ছিল না, सानो ছিল।
छोरा नि तपाईँको बुढो भइसक्नु भएछ होइन?
ग्यारेजमा आएको छु, ग्यारेजमा आएको छु।
कस्तो लाग्छ आमा तपाईँलाई जस्तै नि यत्रो धेरै वर्षसँग बाँच्न पाउँदाखेरि, परिवारसँग बस्न पाउँदाखेरि खुसी लागेको छ?
कसरी पनि बोल्नु होइन होइन, त्यो मान्छे ग्यारेजमा छैन, कहाँ पठाएछ?
भनिदिनु त उहाँलाई, बुझाइदिनु त।
कहछ यति दिन चाहिँ रबार बेटेर बेटीका छ, खुसी लागेको छ रबार कहन कहछ।
লাগাচ্ছে তো কোথায় যাবো?
खुसी।
ल ल, त्यही भन्नु, मान्छे भेटिनँ क्या।
যাবো তো নিয়ে লাগা খাদি খুলবে ওই লাগাবে।
अझै धेरै वर्ष बाँच्न मन लागेको छ कि छैन आमालाई?
कहछ आर भेला दिन बाँच्न मन गर्छ तो
আর কোনো দেখা মনে আছে?
आर ना आर कुनो देखा मन আছে, आर कुनो देखा मन আছে।
হ্যাঁ, কি দেখো বানাবে?
ওই তো
দেখা যায় আর কি আসবে আর থেকে লোক।
घुम्नु काम
अनि आमा त 2-4 वर्ष अगाडि त नि यो भत्ता लिन पनि आफै जानुहुन्थ्यो अरे त,
आफै
हो? हात तल राखिदिनु त, उहाँबाट खिच्दै हुनुहुन्छ, हात तल राखिदिनु त यतापट्टि। ल हो आमा, यो भत्ता लिन नि, यो 4000 रुपियाँ लिन तपाईँ आफै जानुहुन्थ्यो उहाँ वडा कार्यालय?
হ্যাঁ হ্যাঁ
केमा जानुहुन्थ्यो? सिटीमा
গাড়ি
कहछ जरा 4000 रुपियाँ टाका दिसले उसलाई बेला जाएको पाइसलो वर कारलाई लिबा
বেড়া গাড়ি দেখো
गाडीमा?
বেড়া যাপা হয়েছে।
अनि के गर्नुहुन्छ तपाईँ त्यो आएको भत्ताको पैसा चाहिँ के गर्नुहुन्छ आमा?
হ্যাঁ,
के गर्नुहुन्छ त्यो पैसा चाहिँ? पैसा के गर्नुहुन्छ आएको?
কাজ यार
कति छ?
पायो दबाई।
हो लोखार बस्छ
छोरालाई दिनुहुन्छ कहिलेकाहीँ अलिअलि दिनुहुन्छ?
दिन्छ।
दिन्छ।
दिनुहुन्छ है। दर्शकवृन्द, साँच्चै यो परिवारसम्म आइरहँदाखेरि, उहाँहरूको कुरा सुनिरहँदाखेरि, बुवाको कुरा, आमाको कुरा, अनि आमासँगको यो कुराकानी सुनिरहँदाखेरि लामो समय कुरा गर्न मन लागिरहेछ। जति कुरा गरे पनि नरोकिने खालको कुरा गर्न मन लागिरहेको छ, किनकि यति रमाइलो छ कि हाम्रो अहिलेको अवस्था अनि बुवाको अवस्था अनि आमाको अवस्था त्यो आकाश पातालको फरक छ। तर पनि अहिले उहाँ मजाले हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। हामीले आफ्ना बुवा आमाहरू अधिकतम मात्रामा 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्षसम्म पाउँछौँ, तर बुवाले आमाले 120 वर्षसम्म आफ्नो आमालाई मजाले अहिले हेर्न पाउनु भएको छ, हेरचाह गर्न पाउनु भएको छ। यो उहाँको सौभाग्य हो। यो जो कोहीलाई मिल्दैन, जो कोहीको भाग्यमा लेख्दैन, यो भाग्य उहाँहरू माझमा लेखिएको छ। र आमाको हामीले यहाँ आएर हेरिरहँदाखेरि अब उहाँको स्वास्थ्य लाभको कामना गर्नुपर्छ हामीले। अझै केही वर्ष उहाँ आमा बाँच्नुहोस्, परिवारसँग रहनुहोस्, परिवारले राम्रो स्याहार गरेको छ। अझै केही वर्ष यो परिवारसँगै आमा रहनुहोस्, त्यो कामना गर्न चाहन्छौँ। र म फेरि पनि भन्न चाहन्छु कि जाँदा जाँदै भगवान खोज्नका लागि मन्दिर धाइरहनु पर्दैन। तपाईँको मन सफा छ, चारधाम धाइरहनु पर्दैन। त्यसलाई नेगेटिभ अर्थमा नलिदिनु होला। यी आमा जो हाम्रो भगवान हुनुहुन्छ, उहाँहरूको दर्शन गरे पुग्छ।